कता हिँडेको दाइ? दाइ कता हिँडेको दुईटा छोराछोरी लगेर? दाइ बुढी नलर्ने हो?
नमस्कार आदरणीय, तपाईसँग बाबु नानीहरू छैनन् र तेजेन्द्रजीसँगको पनि सम्बन्ध छुट्टियो।
छैनन्, छुट्यो।
अब तपाईँले आफ्ना कुराहरू एकसर राखिदिनुहोस् त। अब तपाईँले आफ्ना कुराहरू एकसर राखिदिनुहोस् त, के के हुन्?
अब उहाँसँगको सम्बन्ध त अब मसँग उहाँले अब त्यसरी अर्को श्रीमती लिएर मलाई उहिलेबाट उहाँले अब हेला गरेर छोड्नु भएको हो।
तपाईँको विवाह कहिले भयो उहाँसँग?
उहाँसँग विवाह हजुर भयो, 10-12 वर्षै भइसक्यो।
10 वर्ष अगाडि। अहिले तपाईँहरू छुट्टाभिन्दी भएर बसेको कति भयो?
छुट्टाबिन्दी भएर बसेको झन्डै 2 वर्ष हुन लाग्यो। अर्कैको श्रीमती ल्याउनु भएको नि।
हामी चाहिँ उहाँको रिपोर्टिङ आइसके पछाडि गलकोट हटिया उहाँ बसेको ठाउँ।
नमस्कार आदरणीय साथीहरू, म पुण्य गौतम यहाँहरू समक्ष हाजिर भएको छु। बहुप्रतीक्षित एउटा विषय, हाम्रो सचिन बाबु के छ त नि हजुर भन्दा ठिकै छ नि भनेर अहिले दुनियाँभरि छाइरहनु भएको, सबैको माया पाइरहनु भएको प्यारो हाम्रो सचिन बाबु एकछिन अगाडिसम्म तपाईँले देखिरहनु भएको थियो, अहिले कारणवश उहाँ बाहिर निस्किनु भएको छ। र सचिन बाबुलाई जन्म दिने उहाँको जननी कस्तो हुनुहोला, वास्तविक आमा उहाँ कहाँ हुनुहोला भनेर धेरैले देश विदेशबाट जिज्ञासा राख्नु भएको थियो। र आज त्यो जिज्ञासाको एकमुष्ट जवाफ दिन क्यामेराको लेन्स अगाडि बहिनी आउनु भएको छ। हुन त यो पत्रकार सम्मेलन गर्नको निम्ति हामीले कम्ती पापड बेल्नु परेन। यहाँ म तपाईँलाई स्पष्ट रूपमा भनौँ, बागलुङदेखि बिएमपी मिडियाको तर्फबाट प्रदीप पोखरेल होइन, प्रदीप बोहरा आउनुभएको छ र उहाँले यहाँ काठमाडौँ ल्याउनु भएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
प्रदीप बोहरा।
र हामी एउटा कुरा ख्याल गर्नुहोला, हामी सत्य इन्साफको पक्षमा छौँ र हामी कसैको पक्ष वा विपक्षमा होइन। तेजेन्द्रजी उहाँको बाबु, मेरो व्यक्तिगत सम्बन्ध पनि अच्छा खासा छ, उहाँले अलिकति माइन्ड गर्नुभयो र आफ्नो छोरालाई लिएर जानुभयो। उहाँलाई माइन्ड नगर्न म अनुरोध गर्छु, किनभने यो कसैको पक्ष वा विपक्षमा होइन, सत्य न्यायको पक्षमा हो, अन्याय अत्याचार विरुद्ध हो। जसले 10 महिनासम्म आफ्नो कोखमा राखेर सचिन बाबु जस्तो एउटा हिराको टुक्रालाई जन्म दिनुभएको छ, उनी आमा सरिता यहाँ आउनुभएको छ र उहाँका महानता के हुन्, गल्ती कमजोरी के हुन्, उहाँले के भुलचुक गर्नुभयो, के महान काम गर्नुभयो र आज उहाँ किन आउनुभयो, उहाँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँको कुरा के हो। अहिले हामीले के थाहा पाएका थियौँ भने सचिन बाबु पनि यही स्टेजमा बस्नुहुनेछ, अझ तेजेन्द्रजी पनि बसेर यो सभालाई गरिमामय बनाइदिनु हुनेछ। हामीले क्यानाडाली रक गायक जस्टिन बिबरसँग तुलना गर्न लायक भनेर प्रशंसा गरिरहेको सचिन बाबु आज स्टेजमा नहुँदा हामीलाई नुन नहालेको तरकारी जस्तै खल्लो लागिरहेको छ। वास्तविकता के हो? आज बिहानदेखि उहाँहरू हुनुहुन्छ, अघिसम्म क्यामेराको लेन्स अगाडि उहाँहरू सबै आउनुभएको थियो। अहिले सचिन बाबु कहाँ जानुभयो, के हो, भर्खर खाना खाएर आउनुभएको छ। डिटेल्समा सबै कुरा आउनेछ। सबभन्दा पहिला म अब के गरौँ, पत्रकार साथीहरूको अनुमति लिएर उहाँले दुई शब्द राख्ने कि उहाँबाटै सिधै सुरु गर्ने, के गरौँ?
हुन्छ।
ठिक छ। ल सरिता बहिनी नमस्कार।
नमस्ते,
म पुण्य गौतमको तर्फबाट सबै मिडियाकर्मी साथीहरू आज देशलाई प्रतिनिधित्व गर्ने कुनै राष्ट्रपति प्रधानमन्त्रीको भन्दा कम्ती पत्रकार सम्मेलन छैन, देशको लिडिङ सबै सोसियल मिडियाहरू यहाँ छन्।
उहाँहरूलाई पनि नमस्कार।
हजुर, तपाईँको घर कहाँ हो?
मेरो घर हटिया, ए गुल्मी।
गुल्मी।
हजुर।
तपाईँको विवाह तेजेन्द्रजीसँग भयो।
हजुर।
अनि तपाईँका दुईवटा सन्तान छन्।
हजुर।
तेजेन्द्रजीकै तर्फबाट दुईवटा सन्तान छन्।
हजुर।
उहाँहरूको नाम के के हो?
नानी बाबुको,
तपाईँकै मुखबाट सुनौ।
बाबुको सचिन परियार, नानीको सोनिया परियार।
सोनिया परियार।
हजुर।
अहिले कहाँ हुनुहुन्छ उहाँहरू? तपाईँसँग हुनुहुन्छ कि के छ?
छैनन् अहिलेसम्म।
अनि तपाईँ अहिले के गरिरहनु भएको छ?
मेरो साथमा
तपाईँको घरबार कस्तो छ? तपाईँ तेजेन्द्रजीसँगै हुनुहुन्छ कि अथवा छुट्टा भिन्दी अंशबन्डा गरेर बस्नुभएको छ कि के छ तपाईँको अहिलेको अवस्था बताइदिनुहोस्।
मसँगै छैन अहिले, मसँगै छैन, छुटेको छु उहाँबाट,
अलि ठुलो स्वरमा भन्नु। भन्नाले तपाईँसँग बाबु नानीहरू छैनन् र तेजेन्द्रजीसँगको पनि सम्बन्ध छुट्टियो।
छैनन्, छुट्यो।
अब तपाईँले आफ्ना कुराहरू एक स्वर राखिदिनुहोस् त, के के हुन्?
अब उहाँसँगको सम्बन्ध त अब मसँग उहाँले अब त्यसरी अर्को श्रीमती लिएर मलाई उहिलेबाट उहाँले अब हेला गरेर छोड्नु भएको हो।
तपाईँको विवाह कहिले भयो उहाँसँग?
उहाँसँग विवाह हजुर भयो, 10-12 वर्षै भइसक्यो।
10 वर्ष अगाडि। अहिले तपाईँहरू छुट्टा भिन्दी भएर बसेको कति भयो?
छुट्टाबिन्दी भएर बसेको झन्डै 2 वर्ष हुन लाग्यो।
अब तपाईँ यत्रो महान आमा, मेरी स्वर्गवासी आमालाई म सम्झिन्छु, 1 घन्टा मसँग बिछोड हुन सक्नुहुन्न थियो। तपाईँले भाइरल नभइन्जेल सचिन बाबुलाई खोज्नु भएन। भाइरल भइसकेपछि तेजेन्द्रजीले आमा र बुवा दुवैको भूमिका निर्वाह गर्नुभयो। बिचमा तपाईँले निष्ठुरी भएर माया मार्नुभयो, अहिले चाहिँ खोज्दै आउनुभयो भाइरल भएपछि भनेर तपाईँलाई भन्नेहरू पनि छन्। तर हामी त्यस्तो नहोस्, त्यो कुरा झुट साबित होस् भन्ने चाहन्छौँ। तपाईँकै मुखबाट यसको खण्डन कसरी गर्नुहुन्छ तपाईँ?
हजुर, म बाबु भाइरल भयो भनेर म यस्तो गुनासो पोखेर म अगाडि बढेको होइन। मैले बाबु नानीलाई पहिला पनि बिचमा मैले खोजिराखेको थिएँ। तपाईँहरू यस्तै पत्रकार मिडियाहरू उति बेला मैले पाएको भए म उति बेलै बाबुसँग नानीसँग मिडियामा बोलेर म देखिन्थेँ होला। अहिले म खोज्दै सोध्दै गर्दाखेरि यति बागलुङ बजारमा आएको म झन्डै 6-7 महिना जति हुन लाग्यो। उहाँलाई मैले उहाँ मोहन सर पनि हुनुहुन्थ्यो। मैले मोहन सरलाई मैले बाबु नानी भेट्न पाउँछु कि पाउँदिनँ, हजुर उहाँलाई पनि धन्यवाद।
मोहनजी र भोजराजजीलाई धन्यवाद।
अनि मैले बाबु नानी भेट्न पाउँछु कि पाउन्न होला भनेको उहाँले भन्नुहुन्थ्यो, अब हजुरको श्रीमानले भेट्न दिँदैन भन्नुहुन्छ, अब भोलिको दिनमा भेट्न पाउनुभएछ भने हेर्दै जाउँला भन्नुहुन्थ्यो। त्यस पछाडि म छिटै भेट्न पाए हुन्थ्यो भनेर म नानी बाबुबाट तडपिरहेको थिएँ। मैले कहिले भेट्ने होला कहिले भेट्ने होला भनेर आशमा डुबिरहेको थिएँ। आज
तपाईँले चाहेको भए प्रशासनको मद्दतमा अथवा पत्रकारको मद्दतमा आज भाइरल भएको पनि 4-5 महिना भयो, यही बिचमा भेट्न सक्नुहुन्थ्यो, प्रयत्न किन गर्नु भएन भन्ने जिज्ञासा चाहिँ सर्वत्र छ।
हजुर मेरो हातमा मोबाइल थिएन, कसैको कुनै मिडियाहरूको पनि नम्बर थाहा थिएन मलाई। अब जुन मेरो बाबुलाई भाइरल बनाएर यहाँसम्म ल्याउनु भएछ मोहन सर हुनुहुन्छ, उहाँलाई मैले एकचोटि फोन लगाएको थिएँ। उहाँले नै त्यही भन्नुभयो, उहाँको बुवाले भेट्न दिने भए आउनुहोला भेट्नुहोला केही।
उहाँ लगायत सम्पूर्ण मिडियालाई तपाईँले श्रेय दिनुहोस्।
हजुर उहाँहरू लगायत सबैलाई अनि भेट्न दिनुभएछ भने फेरि भोलिको दिनमा कुरा गरौँला भन्नुहुन्थ्यो। अनि मैले कहिले भेट्ने होला भनेर आशमा बसिरहेको थिएँ। म यस्तै बागलुङमा छु। बागलुङमा मैले कतै टिभीमा पनि देख्छु, मोबाइलमा पनि देख्छु, मेरो बाबु कहाँबाट भेट्ने होला मेरो बाबु नानीलाई भनेर म एकदम छटपटाइरहेको थिएँ। मैले कहीँबाट पनि केही आधार पाएको थिइनँ। मैले बाबु नानी भेट्न पाउँदिनँ पाउँदिनँ भन्ने लागिरहेको थियो। मलाई त्यस्तो बाबु भाइरल भयो, मलाई बाबुले 2-4 पैसा कमाएर दिन्छ कि भनेर म त्यस्तो लोभमा
बिचमा टेलिफोनमा कुरा भयो कि भएन सचिन बाबुसँग?
नै बाबुसँग भएन। मैले उहाँ त्यही मोहन सरसँग कुरा गरेको थिएँ। उहाँले नै तब उहाँ हजुरकै श्रीमानले हामीलाई बाबुसँगै बोल्न दिनुहुन्न तपाईँलाई भन्नुहुन्थ्यो। त्यस पछाडि भोलिका दिनमा बोल्न दिनुहुन्छ कि भन्ने आशामा थिएँ म। अझसम्म पनि म बाबुसँग बोल्न पाएको थिएन, बाबु नानीसँग। आज मलाई बागलुङमा अब खोज्दै गर्दाखेरि उहाँ प्रदीप अनि कमल भाइ हुनुहुन्छ, उहाँले यहाँसम्म मलाई ल्याइदिनु भयो।
हजुर,
उहाँले पनि कुरा उठाएर यहाँसम्म चासो ल्याइदिनु भयो। उहाँलाई पनि मैले एकदम धेरै गुण सम्झिन्छु।
तर तपाईँलाई तेजेन्द्रजीको तर्फबाट एउटा आरोप छ, एउटा उहाँको गुनासो भनौँ त्यसलाई, आरोप भन्दा पनि अघि पनि उहाँले के भन्नुभयो भने बुवा र आमाको माया दिएर मैले हुर्काएँ, सम्पूर्ण कुरो मैले गरेँ, आज भाइरल मैले बनाएँ, अहिले सचिन प्रसिद्ध भइसकेपछि नाम दाम दुवै भइसकेपछि खोज्दै आउने, सचिनलाई छोडेर निष्ठुरी भएर अन्तै जाने, अर्कै घरबार गर्नेसँग के को साइनो भन्दै उहाँ झोकिएर एकदम दुर्वासा जस्तो बनेर हिँड्नुभयो, जुवा पनि फटफटाएको थियो।
हजुर
के भन्नुहुन्छ?
अब उहाँले नि त अर्कैको श्रीमती ल्याउनु भएको नि, हामी दुई भाइ के उहाँ पहिला उहाँले श्रीमानले ल्याउनु भएको पहिला श्रीमती।
पहिला उहाँले गर्नुभयो,
मैले हटियामा बाबु नानीलाई मैले निरन्तर स्कुल पनि पठाइराखेको थिएँ। मैले धेरै नानी बाबुलाई ख्याल गरिरहेको थिएँ। जन्म दिने आमाले ख्याल नगरे त कसले गर्छ र? त्यही पनि उहाँ अब हटियामा हामीलाई अब उहाँको साथमा हुँदाखेरि नखाएर बसे पनि खाएर बसे जस्ता थियौँ त्यति बेला। उहाँ बुर्तिबाङ जानुभयो, बुर्तिबाङ।
अनि तपाईँहरूले स्कुल पठाएको भए 9-10 वर्षको बाबु अहिले एलकेजी कि युकेजी त्यतिसम्म कसरी हुनुहुन्छ, जबकि उहाँसँगै जन्मिएका हुर्किएकाहरू 4-5मा 4-5 कक्षामा पढ्छन्।
हजुर,
त्यहाँ पढाइयो कि पढाइएन बागलुङमा?
बागलुङमा मैले हटियामा पढाएको नानी बाबुलाई।
हजुर, हटिया भने बागलुङ हो।
हजुर हजुर,
गलकोट हटिया।
हजुर, के हो यथार्थ भन्नु त?
हामी चाहिँ उहाँको रिपोर्टिङ आइसके पछाडि गलकोट हटिया उहाँ बसेको ठाउँमा पनि गएर हामीले रिपोर्टिङ गरेका थियौँ। एउटा भिडियो तेजेन्द्र परियारकै कान्छी बहिनीसँग एउटा भिडियो गरेका थियौँ र केही स्थानीयसँग पनि हामीले सोधपुछ गरेका थियौँ। यथार्थमा बुझ्दै गर्दा तेजेन्द्रजीले विवाह गरेको 2 वर्षसम्म उहाँ गलकोट हटियामा बस्नुभएको छ है। 2 वर्षसम्म तेजेन्द्रजीले कहिले पनि उहाँहरूलाई भेट्न आउनु भएन र कुनै दिन 1 रुपियाँ लौ तिमीहरूले खाऊ भनेर पनि न नानी बाबुलाई न उहाँलाई त्यो गरेको अवस्था कहिले पनि दिनु भएन। स्थानीयसँग बुझ्दै गर्दा के भन्नुहुन्छ भने सचिनको आमाले यहाँ बसेर धेरै दुःख गरेर पालेको हो। कहिले खोलामा बालुवा उठाउन जान्छ, कहिले गिट्टी कुट्न जान्छ, कहिले ढुङ्गा बोक्न जान्छ, कहिले अरूकोमा भाँडा धोएर पालेकै हो। त हामी प्रत्यक्षदर्शी छौँ, हामी जहाँ गएर पनि बोल्न सक्छौँ भनेर उहाँले स्थानीयले पनि भनिसक्नु भएको छ। बिएमपी टिभीमा एउटा भिडियो हेर्नु होला सचिन परियारको कान्छी फुपूसँगको, त्यहाँ पनि दुई चारजना स्थानीयले चाहिँ आफ्नो भनाइ राख्नु भएको छ। यदि तपाईँहरूलाई चाहिँ विश्वास लाग्दैन भने
तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तर तपाईँहरूमाथि पनि एउटा सानो गुनासो अथवा आरोप के छ भने तपाईँले उहाँको अहिलेको श्रीमान वा आफ्नो परिवारसँग उहाँको परिवारको अनुमति बिना विदाउट एनी कन्सेन्ट उहाँलाई यहाँ ल्याइदिनु भयो, जबकि पत्रकार सम्मेलन हुनु राम्रो हो। त्यो गरेपछि मेरो घरबार बिथोलिने भयो के भयो भनेर गुनासो गरेको कुरा कति पत्रकार साथीहरूले सुनाउनुहुन्छ, के छ?
होइन सर, कुरा यस्तो छ है, सरसँग हाम्रो सम्पर्क भयो, जबकि उहाँको दोस्रो विवाह भइसकेको छ भन्ने थाहा पाइसकेपछि हामी खोज्दै गयौँ र सरसँग सम्पर्क भएर सरसँगको सहमतिमा नै हामीले उहाँलाई यहाँ लिएर आएका हौँ सर है।
हजुर, ए उहाँसँग सहमति लिनुभएको छ?
सरसँगको सहमतिमा लिएर आएको
के तपाईँले अहिले टेलिफोन गरेर उहाँको श्रीमानसँग केही कुराकानी गर्न सक्नुहुन्छ यहाँबाट?
टेलिफोन भएर सकिन्छ सर। योभन्दा अगाडि सुन्नुहोस् है, योभन्दा अगाडि के थियो भने उहाँले बच्चालाई भेट्न जाने कुरा गरिरहनु भएको थियो है।
ल गरौँ, यहाँ गरौँ,
बच्चालाई भेट्न जाने
एउटा टेलिफोन दिनु त, ह्यान्ड्स फ्री हुने,
कुरा गरिरहेको बेलामा उहाँको श्रीमानले चाहिँ बच्चा बच्ची भेट्न दिन्न भन्ने गुनासो थियो उहाँले।
उहाँको श्रीमानसँग कुरा गरौँ।
त्यसैले उहाँले चाहिँ हामीसँगको पहिलो भिडियोमा के भन्नुभएको छ भने मैले अन्तर्वार्ता लिने क्रममा मैले विवाह गरेकी छैन है। मैले सोद्धाखेरि तपाईँले विवाह गर्नुभएको छ भनेर सोद्धा उहाँले चाहिँ मैले विवाह गरेकी छैन भन्ने कुरा भइसकेपछि उहाँको कान्छी नन्दको अन्तर्वार्ता ल्याउने क्रममा मैले थाहा पाएँ उहाँको विवाह भइरहेको रहेछ है। त्यसपछि मैले उहाँलाई सोधेँ फेरि तपाईँले किन ढाँट्नुभयो मसँग, किन झुट बोल्नुभयो है, मैले किन झुट बोल्नुभयो उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभएको छ भने त्यसपछि उहाँले अर्को अन्तर्वार्ता खोल्नु भएको छ र हामीसँग पनि भन्नुभएको थियो मैले विवाह गरेको हो सर, मैले बच्चा बच्ची भेट्न पाउँदिनँ कि भन्ने डरले त्यति मात्रै भनेको, म काठमाडौँ गएर कहाँ गएर खोल्नुपर्छ म खोल्छु सर, मैले विवाह गरेको छु भन्न मलाई कुनै गुनासो छैन, मैले मेरो चाहना यति मात्रै कि मैले मेरो बाबु नानीले चाहिँ भेट्न पाउनु पऱ्यो, त्यस कारण मैले झुट बोलेको हो
यो त झुट भयो नि त। फोन दिनु त। होइन, आज हामी दुधको दुध पानीको पानी गर्छौँ, किनभने उहाँको अहिले जो श्रीमान हुनुहुन्छ, हामी चाहन्छौँ उहाँको अहिलेको घरबार सुखमय होस्, राम्रो होस्, शान्ति सुव्यवस्था होस्, सचिन बाबुलाई टेन्सन नहोस्। हाम्रो सरकार के भने आज सचिन बाबुको स्कुलमा पनि साथीहरू जानुभएको छ। 10 वर्ष पुग्दा पनि हिमाली बोर्डिङ स्कुलमा एक महिनादेखि उहाँ एब्सेन्स हुनुहुन्छ, उहाँलाई निन्द्रा राम्रोसँग पुगेको छैन भन्ने पनि हाम्रो तनावको विषय हो। हामी सचिन बाबुलाई होस्टेल, मलाई त के लाग्छ भने तपाईँहरूको कारण उहाँलाई होस्टेलमा राखेर राम्रो पढाउनु पर्ने हो कि, त्यो अभिभावकत्व म पुण्य गौतमले ग्रहण गर्नुपर्ने हो कि?
सर।
कति वर्षपछि छोरासँग भेट्नुभयो?
तपाईँलाई रोकेँ है मैले है,
मैले 6-7 महिना पछाडि भेटेको।
हो, कस्तो के के कुराकानी भयो त्यो अलिकति भनिदिनु।
म चाहिँ रुद्र सरलाई उहाँको श्रीमानलाई फोन गर्दैछु है।
हजुर,
कुराकानी के भयो छोरासँग श्रीमानसँग?
एकछिन उहाँको प्रश्नोत्तर टुङ्गियोस् नि।
छोरा छोरीसँग के कुरा भयो भन्नुभएको? छोराछोरीसँग के कुरा हुने, अब मैले भेट्न पाएको थिएन। अब आज भेटेकोमा मलाई भेट्न पाउँदिनँ कि भन्ने म पिर चिन्तितमा थिएँ। आज नानी बाबुहरूलाई भेट्दाखेरि म एकदमै खुसी छु।
तपाईँले चाहिँ के कारणले चाहिँ भेट्न नदिएको त्यो तपाईँले सोध्नुभयो श्रीमानलाई?
सोधे छैन।
अनि तपाईँको एउटा आमाको अधिकार, छोरोसँग यत्रा अहिले देश सबै हाँक्ने मिडियाहरू यहाँ छन्, सँगै बस्न तपाईँ किन पाउनु भएन? यहाँ छोरोसँग पुनर्मिलन भएको क्यामेराले खिच्न चाहन्थ्यो, ठिक छ, छोरोको भनाइ के छ, कोसँग बस्छु के गर्छु भन्छन्?
हजुर, अब छोराले त मम्मीसँगै बस्छु, हामीलाई बाबाले बस्न दिन्न भन्नुहुन्छ, हामीलाई जन्म दिएको मम्मीसँगै हामी बस्न चाहन्छौँ भन्थे अहिलेसम्म बाबुले। अहिले बाबुलाई उहाँले लैदिनु भयो।
अब कृष्ण कणेलजीलाई धन्यवाद दिन्छौँ, उहाँले स्कुल भर्ना गर्नुभयो। तपाईँहरूले छोराको फ्युचर भविष्यको बारेमा चिन्ता गर्नुपर्छ।
हजुर
माया गर्ने आफ्नो कुरा हो, उहाँलाई होस्टेल राखेर पढाउने कि के गर्ने, त्यति तेज दिमाग छ। र तपाईँहरूले सचिनको विषयमा आमाले कति चिन्ता गरिरहनु भएको छ त भविष्य पढाइ, उहाँले त्यो उमेरमा 12 घन्टा सुत्नुपर्छ, म्युजिक भिडियोमा सुटिङमा हिँडिरहनु भएको छ। उहाँ पैसा छाप्ने मेसिन होइन, सुनको अन्डा दिने कुखुरो पनि होइन। त्यसकारण सचिन बाबुको गुड हेल्थ पनि हुनु पर्यो, एजुकेसन पनि हुनु पर्यो। के भन्नुहुन्छ?
हजुर
पढ्ने र उहाँको निन्द्रा आहार विहारको कुरोमा अहिले उहाँको शारीरिक विकास पनि न्युट्रिसनको कमीले हो कि के हो, 10 वर्ष हुनुभयो होइन उहाँ, 10 वर्षको मान्छे, उहाँको शारीरिक विकास धेरै भएको छैन।
हजुर।
बुवा भीमसेन जस्तो हुनुहुन्छ दोहोरो ज्यानको, छोराको त्यस्तो ऊ छ। के भन्नुहुन्छ?
अब छोराको त
उपचार केही गर्नुपर्ने हो कि हामीले?
हजुर, अब उपचार त अब बाहिर देख्दाखेरि बाबुको बिमार केही पनि नभए जस्तो छन् बाबु। बाबुको अब भित्र बिमार के छ, मैले एकचोटि हटियामा भिडियो एक्सरे गरेर हेरेको थिएँ। त्यति बेला ढाडको समस्याले हो कि बाबु न बढ्न सक्छन्, न हिँड्न सक्छन्, न दौडिन सक्छन्।
पोइन्ट टु बी नोटेड, यो महत्त्वपूर्ण कुरा हो।
जति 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 बाबु हिँड्न थाल्छन् उति बाबु लोटिराख्थे।
सचिनको हेल्थ राम्रो हुनुपर्छ, हेल्थ is wealth.
मैले हजुर लड्थे, लडेर पनि यिनीमा पनि काटेको छ।
लड्थे हिँड्न खोज्दा, हजुर,
मैले यसरी हातमा समाएर हिँड्दा हिँड्दै पनि बाबु लोटिरहेको थिएँ मैले।
त्यस्तो प्रतिभाशाली बाबु।
हजुर, अहिले बाबु मैले कसरी बाबुलाई औषधि उपचार गरेर बाबुलाई निको गराएर कसरी ठुलो बनाउने होला भन्ने मेरो आशमा थिएँ। अहिले मैले जे सपना भनेको छु त्यो पुरा गर्न पाएको छैन।
ल तपाईँ उहाँको अहिलेको श्रीमानसँग हामी कुरा गरौँ।
रुद्र सरको नम्बर दिनुहोस् है, रुद्र सरको नम्बर
ल हामी यहीँबाट साथीहरू, तपाईँ आफ्नो श्रीमानसँग कुरा गर्न सक्नुहुन्छ, म पहिला भूमिका बाँधेर कुराकानी गर्छु।
उहाँको। र अर्को कुरा के छ भने सचिनको आमाले सचिनको बाबुको सचिनको लागि के गर्नुभएको छ भन्ने कुरा है, तपाईँले BMP media BMP TV search गरेर हेर्नुहोस्। सचिनको आमाले सचिन बाबुसँगै हुँदा बनाएको एउटा भिडियो छ है, त्यो भिडियोमा तपाईँहरू कसैको नजर परेन होइन, मानौ मेरो पनि परेन, तर उहाँले पनि सचिन बाबुलाई यो ठाउँमा ल्याउनको लागि मेरो छोरा के गरेर राम्रो हुन्छ भन्नको लागि धेरै प्रोसेस गर्नुभएको थियो। लकडाउनको समयमा है उहाँले चाहिँ सचिन बाबुलाई बाबुको जिम्मा लगाएर छोडेको चाहिँ लकडाउनको समयमा रहेछ। बुझ्दै जाँदाखेरि गत साल तिजमा है, गत साल तिजमा रहेछ। हामीले उहाँ बसेको ठाउँमा गएर बुझ्दा र उहाँ बसेको घरबेटीले उहाँ बस्ने कोठामा चाबी बन्द गरिदिनु भएछ भाडा तिर्न नसकेको कारण, र उहाँको सरसामान पनि अहिलेसम्म त्यही कोठामै छ, बागलुङ गलकोट हटियामा उहाँको सरसामान पनि अहिले त्यही कोठामा छ है।
भाडा बागलुङमा, हजुर।
हामीले बुझेअनुसार उहाँले त आफ्नो सरसामान पनि निकाल्न पाउनु भएको छैन है।
त यो ढिलो भएन र, जबकि तपाईँहरूले भिडियो खिचिरहनु भएको थियो, सबै गर्नुभएको थियो, सचिन बाबु भर्खरै भाइरल हुनुभएको थियो, त्यतिखेरै आमाको भोइस किन मिडियामा आएन, अरू मिडियामा?
हाम्रो सम्पर्कमा उहाँ जब जुन दिन मैले भिडियो खिचेँ नि सर, त्यो दिनभन्दा अघिल्लो दिन हाम्रो सम्पर्कमा आउनुभयो उहाँ है।
हजुर, it's too late.
सचिन बाबु भनेर तपाईँ सबैले चिन्नुहुन्छ, सचिन बाबुको कति हजारौँ भिडियो खिच्नुभयो होला, लाखौँ कमाउनु भयो होला, तपाईँहरूले पनि सचिन बाबुलाई जन्म दिने आमा कहाँ हुनुहुन्छ भनेर तपाईँले पनि खोज्नु भएन क्या सर। यो कमजोरी हाम्रो मात्र होइन, सम्पूर्ण युट्युबरहरूको, सम्पूर्ण पत्रकारहरूको कमजोरी हो होइन। म एउटा पत्रकार गर्छु भनेर भर्खर लागि परेको मान्छे उहाँ मेरो सम्पर्कमा आउनुभयो कि मैले मेरो बाबु भेट्न कसरी पाउँछु सर होइन। मैले के भने ठिक छ हामी यसरी गर्छौँ भने यसरी जाँदाखेरि ठिक हुन्छ होला, तपाईँ भेट्न सक्नुहुन्छ, प्रयास गरौँ भन्ने हिसाबले मैले उहाँको भिडियो निर्माण गरेको थिएँ।
तपाईँहरूले भेटाउनु त ल्याउनु भयो, तपाईँसँग चाहिँ तेजेन्द्रजीको चाहिँ के कुराकानी भयो?
तेजेन्द्रजीसँग हाम्रो कुराकानी के भएको थियो भने उहाँले चाहिँ है तेजेन्द्रजीका पछिल्ला कन्ट्रोभर्सीहरू छन् नि होइन, पछिल्लो कन्ट्रोभर्सीहरूले गर्दाखेरि चाहिँ तेजेन्द्रजीले हामीलाई फोन गरेर के भन्नुभएको थियो भने सर जुन अहिले मिडियामा आइरहेको छ कान्छी श्रीमतीसँगको झगडा है, कान्छी श्रीमतीसँगको झगडाहरू आइरहेका छन्, बच्चा बच्चीलाई थर्काएको भिडियोहरू आइरहेका छन् युट्युबहरूमा, त्यो भिडियोहरूले गर्दाखेरि चाहिँ उहाँ म डिप्रेसनमै जान लागिसकेँ सर है।
कस्तो कन्ट्रोभर्सी हो बताइदिनुहोस्, हल्ला नगरौँ है साथी हो।
सरिताजीलाई काठमाडौँ ल्याइदिनुहोस्, मैले बाबु नानी भेट्न दिन्न भनेको छैन, म बाबु नानीलाई भेट्न दिन्छु, एकदम सहज तरिकाले दिन्छु भनेको हिसाबले चाहिँ तेजेन्द्रजीले मलाई फोन गरेर त्यो भन्नुभएको कारण मैले सरिता, म र मेरो टिमले है, मैले मात्र पनि होइन, छैन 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 अहिलेसम्म छैन है सरिताजी छैन।
के उहाँलाई धाक धम्की कुटपिट केही भएको छ?
उहाँले त्यो भन्नुभएको हिसाबले चाहिँ मैले र मेरो टिमले सरिताजीलाई काठमाडौँ लिएर आएका हौँ है। र सरले भने जस्तै उहाँको अहिलेको श्रीमानसँगको सम्बन्ध बिगारिदिनु भयो भन्नुभएको छ, हामीले उहाँकै सहमतिमा लिएर आएका छौँ। म अहिले उहाँको अहिलेको श्रीमानलाई फोन गर्दैछु है।
ल ठिक छ, पहिला म कुरा गर्छु त्यसपछि तपाईँ गर्नु।
पहिला म कुरा गर्छु सर, उहाँ नचिन्न सक्नुहुन्छ
अनि तपाईँले गरेपछि प्रेजुडियस हुन्छ, म स्टार्ट गर्छु।
होइन। म यो मान्छे हो भन्छु नि, त्यसपछि तपाईँसँग कुरा गर्नु समस्या भएन।
हुन्छ, ल ल।
Durga sir, Durga sir,
Hand speaker.
म प्रदीप सर बोलेँ है, तपाईँको सरिताजीलाई काठमाडौँ लिएर आउने सर बोलेँ है। सुन्नुहोस् न, यहाँ तपाईँसँग एकजना सरले कुरा गर्दै हुनुहुन्छ, यहाँ हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ है। के छ भने हामीले चाहिँ तपाईँको असहमति बिना तपाईँलाई नसोधिकन सरिताजीलाई काठमाडौँ लिएर आयौँ भन्ने कुरा छ।
सहमति बिना।
तपाईँलाई सोधेर लियौँ, तपाईँको सहमतिमा लियौँ या तपाईँलाई नसोधिकन तपाईँको असहमतिमा लिएका थियौँ भन्ने कुरा चाहिँ तपाईँले बताइदिनु पऱ्यो है त यहाँ सरसँग है, हाम्रो पुण्य गौतम सरसँग सर। ल,
हजुर नमस्ते, म पुण्य गौतम, यहाँ तपाईँसँग म बातचित गर्दैछु। अब अहिले सबैले प्रशंसा गरेको, हाई हाई गरेको एकदमै राम्रो बाबु, नेपालको स्टार, अत्यन्तै मुटुको टुक्रा हिरा जस्तो बाबु सचिनको तपाईँ अब एक हिसाबले झर्रो नेपाली भाषामा भन्नुपर्दा झड्केलो पिता हुनुहुन्छ, झड्केलो बुवा हुनुहुन्छ। र यहाँ सरिताजी पनि हुनुहुन्छ, तपाईँको अहिले पत्नी हो, अहिले
हजुर।
तपाईँको श्रीमती अहिले उहाँ।
अब जानु
हजुर हेलो,
हजुर भन्नु।
हजुर मलाई तपाईँले पक्कै चिन्नुहुन्छ। तपाईँसँग हाम्रो जिज्ञासा के भने जस्तो सरिताजी यहाँ हुनुहुन्छ, तपाईँको यसलाई अङ्ग्रेजीमा भन्छ विदाउट एनी कन्सेन्ट, तपाईँको सहमति बिना यहाँ ल्याइयो भनेर कतिपय साथीहरूले भन्नुभएको छ, तपाईँको गुनासो छ अरे भन्ने कुरा सुनाउनु भयो, के यो सत्य हो? तपाईँसँग सहमति नै गरेर पत्रकार सम्मेलन मार्फत आमाले छोरा भेट्ने भनेर ल्याएको होइन र?
होइन सर, म सहमति भएरै मैले काठमाडौँ पठाएको हो।
हजुर,
अब मिडियाकर्मीहरूले के भन्नुहुन्छ त्यो त मलाई,
तपाईँलाई अहिले यहाँ सयौँ मिडियाहरूले सुनिरहनु भएको छ, खिचिरहनु भएको छ, तपाईँको सन्देश के छ? तपाईँले अब कतै जस्तो सरिता बहिनीलाई भेदभाव गर्ने हो कि हेलाहोचा गर्ने हो कि अथवा उहाँलाई तपाईँले सचिन बाबुलाई कसरी हेर्नुहुन्छ, यो कुरा पहिला बताइदिनुहोस्।
मैले चाहिँ सहमति गरेरै मैले काठमाडौँ पठाएको हो सर है।
हजुर
त्यसमा श्रीमतीले पनि म छोरा भेटेर आउँछु भन्नु भएर मैले श्रीमतीलाई आफूसँगै पठाएको हो।
हजुर,
त्यसमा चाहिँ अब नराम्रो कुरा चाहिँ केही पनि छैन।
तपाईँहरूको राजी खुसी सहमतिमा हाँसी हाँसी पठाउनु भयो।
हजुर एकदम।
उहाँ त्यहाँ आइसकेपछि फेरि तपाईँले कुरा फेरेर उहाँमाथि बर्चेट भनेर केही भन्नुहुन्छ कि त्यस्तो त केही छैन नि?
केही पनि छैन, केही पनि छैन।
अनि सचिन बाबु जो अत्यन्तै राम्रो प्रतिभाशाली गायक हुनुहुन्छ, अहिले कलाकार पनि हुनुहुन्छ, के भन्नुहुन्छ सचिन बाबुको विषयमा तपाईँको?
लास्ट गरौँ है, यो प्रोग्राम आउनु लाग्यो यसमा।
हजुर
सचिन बाबुको विषयमा त अब राम्रो चलिरहेछ, अब राम्रोसँग पढिरहेछ होइन।
ल ठिक छ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कहाँ बस्नुहुन्छ?
म चाहिँ बागलुङ।
बागलुङ। धन्यवाद। ल तपाईँ कहाँ बसेर चिया खाउँला पछि।
हजुर।
ल अब के अन्तिममा आफ्ना कुरा राख्नुहोस्।
केही जिज्ञासा छ मप्रति तपाईँहरूलाई सोध्न सक्नुहुन्छ है, मप्रति केही जिज्ञासा छ भने।
बहिनीबाटै उ गरौँ होइन, तपाईँलाई प्रश्न उहाँहरूले प्रश्न राखौँ साथीहरू।
कुरा अब मैले के राख्नु?
अब क्वेसन एन्सर 5 मिनटमा सिद्ध्यौँ, जिज्ञासा राखौँ।
तपाईँको श्रीमानसँग चाहिँ अब के कुराकानी भयो, अब अगाडि कसरी बढ्ने के भन्यो अलिकति भन्नु, कसरी जानुहुन्छ अब?
हजुर
तपाईँहरूको आज भेट भयो, के कुराकानी भयो श्रीमानसँग?
तेजेन्द्रजीसँग के कुराकानी भयो? तेजेन्द्रजीसँग भएको कुराकानी र उहाँले बाबु यहाँ ल्याउँछु भन्नुभएको थियो, फेरि बाबु आउनु भएन, के कारणले आउनु भएन यहाँ सचिन बाबु?
खै अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो, उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी। मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा। मलाई श्रीमान भेट्छु भनेर म आएको पनि होइन, उहाँले मलाई नभेटेकै हुन्छ भनेर भन्नुहुन्थ्यो,
अब पनि श्रीमानै रहनुभयो र पूर्व श्रीमान भन्नु पर्यो।
होइन भन्नु पर्यो त्यही पनि।
हजुर, एक साथ दुई हुँदैन। भन्नु न अरू कुरा,
हजुर अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पोखुला भनेको थिएँ, उहाँले लगिदिनु भयो। अब के कारणले हो खै, अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिनँ भन्नुभएको थियो, उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उताको पनि त त्यस्तै व्यवहार छ नि।
कस्तो व्यवहार छ त्यता भनेको?
उता पनि त उहाँको पनि उता अर्को
उही अस्ति बरु पहिलाकै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नुभयो, तपाईँको तारिफ गर्नुभएको थियो।
अस्तिको अब कान्छी श्रीमती भनौँ उहाँको होइन, उहाँको पनि उता छोराछोरी अनि बुढा विदेशमा हुनुहुन्छ। उहाँले पनि बुर्तिबाङमा, हजुर,
ए उहाँ पनि विवाहित हो पहिल्यै हो? यो कुरा राखिदिनुहोस् के हो
उहाँले पनि अब बुर्तिबाङ सिलाउन जान्छु भनेर घरबाट राम्रो सल्लाह लिएर जानुभएको। अब उहाँ गए पछाडि अब छोरा मान्छेको मन अब उहाँ अब सिलाउन आउँदा के गर्दा हाँस्ने बोल्ने गर्नुभयो होला, फोन कन्ट्याक्ट हुन्थ्यो होला श्रीमान।
उहाँ भन्नाले तेजेन्द्रजी र अहिले उहाँको श्रीमती अहिलेको
हजुर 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 श्रीमान। अनि फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो होला। त्यस पछाडि उहाँहरूको बिहा भयो। म त्यति बेला नानी बाबु,
कति 5-6 महिना अगाडि,
हजुर, म त्यति बेला नानी बाबुलाई हट्टीमा लिएर बसेको थिएँ।
1 वर्ष अगाडि।
हजुर, उहाँसँगै सल्लाह राम्रै मागेर जानुभएको। उहाँले म कमाएर आउँछु, नानी बाबुले हेरेर बस भनेर जानुभएको थियो। अब उहाँ गए पछाडि, श्रीमान उहाँ गए पछाडि उहाँको अब मन कस्तो भयो, त्यस पछाडि उहाँले विवाह गर्नुभयो।
ठिक छ, उहाँहरूको जीवनमाथि हामी दखलन्दाजी गर्दैनौँ, उहाँको आफ्नो जीवन छ, तपाईँको आफ्नो जीवन छ, छुट्टाबिन्दी हुनुभएको छ। अन्तिममा यति भन्नुहोस्, अब तपाईँलाई कति कति समयमा सचिन बाबु भेट्ने कुराकानी फाइनल भएको छ, अथवा सचिन बाबु कोसँग रहने, के गर्ने, सचिन बाबुले के भन्नुभयो, के कुरा हो त?
अब बाबु, हजुर हजुर, पुतली।
सचिन बाबु पुतली भनेर चिनिने सोनिया,
अब बाबुले अनि बाबु नानीले मसँग अघि भेट्दाखेरि हामी मम्मीसँगै बस्ने चाहना छ, हामीलाई मम्मी कहाँ हुनुहुन्छ होला भनेको थियौँ। अहिलेसम्म हामी,
के त्यो भिडियोमै भन्नुभएको छ उहाँले?
हजुर, अहिलेसम्म हामी कान्छी मम्मीसँग र बुवासँग छौँ। हामीले मम्मीलाई खोजिराखेका थियौँ, पाएका थिएनौँ भनेको थिएँ बाबुले अघि। मैले पनि हो बाबु यही नै चाहना थियो, तिमीहरूलाई मैले भेट्छु कि भनेर आशा गरेको थिएँ। त्यो आशा पनि आज मैले
तर तेजेन्द्रजीको भनाइ के छ भने तपाईँ कहाँ गएपछि पढाइ हुँदैन, एउटा झड्केलो बाउले राम्रो उ गर्दैनन्, मेरो मुटुको टुक्रा मैले आमा र बुवा दुवैको प्यार दिएको छु, म कहाँ गुमाउन सक्छु, म एकछिन पनि मेरो छोरो छोड्न सक्दिनँ भन्नुभएको छ। के भन्नुहुन्छ?
अब त्यो त मैले पनि लगेर जान्छु त भर्खर भनेको छैन। बाबुको अब यत्रो उहाँ कृष्ण कँडेल सर हुनुहुन्छ, उहाँले बाबुलाई सबै बेहोर्नु भएको छ। इन्द्रेणी के अरे मामा होइन, हजुर, इन्द्रेणी संस्था हिमालय।
इन्द्रेणी संस्था।
बेहोर र के गर्नु, पढाइमा जानु भएको छैन, पढ्नको लागि तपाईँहरूले प्रेरित गर्नु पऱ्यो नि, छोरो स्कुल जान्छ जाँदैन, त्यत्रो तेज दिमाग भएको बाबुको नाम तेजेन्द्र, तर छोरो तेजेन्द्र हुनुहुन्छ।
हजुर, त्यो त अब मैले तर त्यो त अब म साथमा बसेको छैन सर। बाबु स्कुल जान्छन् कि जान्नन्, राम्रो पढेछन् कि पढेछैनन् भन्ने त त्यो बल्ल पो मैले भेटेको छु बाबु नानीलाई है। यत्रो 6-7 महिना पछाडि भेट्न पाएको छु।
जे होस्, अब तपाईँ कहिले जानुहुन्छ बागलुङ, यो बताइदिनुहोस्।
म अब आज बाबु नानीलाई भेटेँ। बाबुले मम्मीसँगै बस्ने भन्थे, उहाँले अब मम्मीसँग
सँगै खाना पनि खानु भएन, फोटो मात्रै खिच्नुभयो जस्तो छ, बाबुलाई काखमा राखेको पनि देखेनौँ हामीले,
अब दिनु भएन। अब के कारणले होला,
एउटा प्रश्न म गर्छु ल, तपाईँले जुन अन्तर्वार्तामा तपाईँले इन्टरभ्यू दिनुभएको छ होइन, त्यहाँनिर चाहिँ तपाईँ आफैले भन्नुभएको छ कि अहिलेको श्रीमानसँग पनि मेरो सम्बन्ध राम्रो छैन, म चाहिँ छोरासँग बस्न चाहन्छु भनेर भन्नुभएको छ होइन।
के कारणले होला? हजुर,
यो कुरालाई चाहिँ अब तपाईँ कसरी खण्डन गर्नुहुन्छ? तपाईँ साँच्चै छोरासँग बस्न चाहनुभएको हो?
होइन, मैले भनेको अब उता पनि त्यस्तै भइरहेको छ, यता पनि भाग्यले ठगेको जिन्दगी, यता पनि अब खासै खुसी मन त छैन। छोराछोरी यहाँ छन्, मेरो हौसला चित्त त पुरै छोराछोरीमाथि छ। म छोराछोरीसँग बस्न पाए कति खुसी हुन्थ्यो मन भन्न खोजेको।
उहाँको आँसु आइरहेको छ।
अनि तपाईँले यो पनि भन्नुभएको छ कि अब मलाई चाहिँ अप्ठ्यारो पर्दा हेर्ने साथी चाहिएको थियो, त्यही भएर मैले अर्को दोस्रो विवाह गरेँ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर हजुर, म भनेछु।
अनि फेरि अहिले छोरासँग बस्न चाहन्छु भन्नुको मतलब हामीले के बुझ्नु भन्नु त?
होइन, उहाँ श्रीमान पनि बस्नुहुन्छ, उहाँलाई पनि अब किन छुटाउनु र बाबु नानीलाई पनि म बरु यतै कतै बसेर मेरो गुजारा चलाइराखेर।
तपाईँले दिएको अभिव्यक्तिबाट त यो बुझिन्छ कि सचिन चाहिँ अहिले अब कमाउने भयो होइन, कलाकार भइसकेको छ, उसले कलाकारितामा लागे अनुसार चाहिँ पैसा प्राप्त गर्छ र त्यसैको लोभमा चाहिँ परेको देखिन्छ नि त तपाईँको।
हजुर,
के हो स्पष्ट गरिदिनुहोस्,
होइन होइन, त्यो होइन, मैले बरु मैले आफ्नै मेरै जागिर गरेर खान्छु। मैले बाबु नानीलाई टाइम टाइममा हप्ता हप्तामा अब कहिले हुन्छ बाबुहरूको नानीहरूको छुट्टी, मैले अब अफिसमा गर्थेँ।
तपाईँ के जागिर गर्नुहुन्छ? जे होस् हप्ता हप्ता टाइम टाइम भन्नुहोस्।
हजुर, अब हप्तामा अब टाइम मिलाएर हुन्छ के हुन्छ, अब भेट्न पाए म खुसी हुन्थेँ। यहीँ वरिपरि बसेर बाबुहरूको रेखदेख गर्न पाएँ, मेरो आँखाले हेर्न पाएँ, मेरो मन खुसी हुन्थ्यो भने म त पैसाको लालचमा होइन, मेरो जन्मदिने मैले जन्म दिएको छोराछोरी माथि कसैले त्यस्तो गर्छ
जे होस् तपाईँहरूलाई
तपाईँले भन्नुभयो जन्म दिएको अनि छोडेर जाने बेलामा जानुभयो, अहिले सब सचिन बाबु भाइरल भयो, तब तपाईँ छोरा खोज्दै आउनुभयो, अहिले चाहिँ तपाईँको माया जाग्यो।
भन्नुहोस् न, हजुरहरूले पनि बुझ्नुहोस्। अनि मैले पनि त श्रीमानले कहिले कहाँ जानुहुन्थ्यो ढाँट्नुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो ढाँट्नुहुन्थ्यो। मैले पनि त नानी बाबुहरूलाई गुजारा चलाएर हटियामा बसेको थिएँ 2 वर्षसम्म। अनि मैले भनेको थिएँ जस्तो मैले 2 वर्षसम्म बाबु नानीहरू हेरेर बसेँ, लकडाउनको समय थियो मेरो। मैले बाबु नानी सानसाना छन्, अझै पनि देख्नु भएको छ हजुरहरूले। नानी बाबुलाई समातेर स्याहारेर बस्ने कि मैले कोठामा लिएर दिनभरि निमेक गरेर लिएर मैले खुवाउने, म धेरै तनाव र पीडितमा थिएँ त्यति बेला। मैले कतै पनि साथ सपोर्ट आड आधार न श्रीमानको पाएँ, न मैले कतै मेरा दिदीबहिनी अथवा माइती सपोर्ट कोही पनि पाएन। मैले नपाउँदाखेरि म पागल जस्तो भएर हिँडेको थिएँ त्यति बेला।
एउटी आमाको प्यार कति हुन्छ सन्तानलाई? धेरै हुन्छ।
मैले सोचेँ कि मैले 2 वर्षसम्म पाल्दाखेरि मलाई यस्तो तनाव हुन्छ र उहाँ पनि त जन्म दिएको, जन्माउनु भएको बुवा हुनुहुन्छ उहाँ पनि। अब उहाँलाई नि 2 वर्षसम्म मैले राख्दाखेरि त्यस्तो भएर उहाँले मैले पनि केही रिसाले लगेर उस गरेको हुम्ला, सल्लाह लिनु जाँदाखेरि अब उहाँले त्यस्तै व्यवहार गर्नुभयो। मैले उहाँले पनि पाल्दाखेरि कस्तो हुनेछ छोराछोरी भनेर मैले अब भनौँ त्यति बेलाको पीडा कस्तो हुन्छ मैले
तपाईँले अहिले छोरा भेट्न आउँदा केही न केही त लिएर आउनु भएको थियो होला पक्कै पनि, त्यो दिनु पाउनु भयो कि भएन?
सिद्धाउने नै हो,
पाएको छैन।
के के ल्याउनु भयो?
मैले खानेकुरा दिएँ नानीहरूलाई होइन, खानेकुरा खाए नानीहरूले, उतै बसेर खाएको थिएँ। मैले नानीहरूलाई पनि एकछिन आडामा राखेँ अनि मैले लुगा ल्याइदिएको थिएँ बाबु नानीलाई, त्यो दिन पाएको छैन। त्यसैमा मलाई दुःख लागेछ, के कारण हो अब?
कसै मार्फत दिनुहोस् ल।
हस्, धन्यवाद।
हस्, धन्यवाद।